हेलो गुड मर्निङ साथीहरू। आजको सोमबार चाहिँ बारीमा काम गरेर बितिरहेछ। हातको हालत यस्तो भइरहेछ है। अब यसो झारसार उखालाई अनि यसो कोदालो खने होइन, गोडगाड गर्ने काम गरियो। ल हेरौँ काम यस्तो भइरहेछ। यो चट्टेसँगले यो फुल चाहिँ दामी पारामा छ। यो चाहिँ अब मेरो सुरेन भाइलाई लगिदिनु पर्ने छ। यो चाहिँ त्यो यहाँ रोपिरहेको, पछि यसलाई गमलामा चट्टै लाएर लगिदिनु पर्ने छ। अब केटो कहिले आएर होइन यसो पार्टी गर्छ घरको, त्यतिखेर लगिदिउँ भनेको। केटो आउन लागेन हो बाहिरबाट यार। यो यस्तो छ। ल यसो खनियो। यो लसुनहरू पनि गोडगाड भयो होइन। स्ट्रबेरी मजाले आएको छ बोट चाहिँ, कति फल्छ फल्दैन। सागहरू चाइनिज सागहरू मजाले भइरहेछ। यो अदुवाहरू पनि भइरहेछ मजाले। अब यो बेसार चाहिँ लगभग अब यसको सुक्ने टाइम भएको रहेछ, सुक्नु थालिसक्यो। योपालि पानीले कुटेर कुटेर अलिकति सागहरू चाहिँ लास्टै ढिलो भयो क्या। यस्तो छ। अब यो आजको, यो सबै आजको काम हो है। आज बुढाबुढी हामी दुईजनाको काम। बुढी चाहिँ हात खुट्टा धुन गइसक्यो। तरुल पनि यो माघे सङ्क्रान्तिमा खासै खासै किन्नु नपर्ला। हाम्रो दाजुले पनि आलु खनिसक्नु आँट्नु भएछ है। हो दाजु, कहाँ जानुभयो दाजु? ल सजीवनको बोट चाहिँ टन्नै ठुलो भयो। अर्को मसिनो बोट पनि छ। अनि यो पहाडबाट हामी चाहिँ ताप्लेजुङको मामाङखेबाट ल्याएर रोपेको यो पिँडालुको बोट हो। तर फल्नु चाहिँ मजाले फल्दछ, पोहोर मजाले फलेको थियो है। अब योपालि फल्छ होला। बोडी पनि अन्तिम अन्तिम भइसक्यो अब। ल यस्तो छ। आज यस 2-3 घन्टा मजाले चाहिँ पसिना आउने गरी कोदालो खनियो। हुँदैछ। चाइनिज सागहरू पनि आइरहेछ होइन, यो लसुनहरू पनि आइरहेछ। नआउने कुरा त छैन, गरेपछि भइहाल्छ। अब यो साग चाहिँ साह्रै मिठो हुन्छ है, यो चाइनिज साग चाहिँ। यो चाहिँ चाइनिज साग हो, लास्टै यो गनाउँदैन पनि, तितो पनि हुँदैन। अब सक्यौँ है आमा खनेर, खनिसक्यौँ। यो बोडी पनि टन्नै फल्यो योपालि, खाइयो। अब यो सागहरू हुर्किँदैछ। अब एकचोटि हुर्क्यो, यो बाक्लो बाक्लो भएछ, हामी निकालिसक्यौँ है, निकालिसक्यौँ। अब पातलो पातलो छ। अब यो अझै ठुल्ठुलो हुन्छ, यो भर्खर बिरुवा मात्रै हो नि त। ल यस्तो छ आजको काम चाहिँ यस्तै भयो। अब 2 बजीतिर फेरि दोकान खोल्नुपर्छ घर गएर। ल आज काम यस्तै रह्यो। यसो पसिना पनि बगाउनु पऱ्यो नि त, कोदालो पनि खन्नु पऱ्यो। अब यो सबै अर्ग्यानिक सागसब्जी हो हाम्रो। यसो मल लगाएको हुँदैनौँ हामीले, युरिया मलहरू पनि लाउँदैन नराटीभन्दा। अनि विषादी पनि खासै छरिँदैन, अर्ग्यानिक हुन्छ यहाँको चाहिँ। ल यस्तै छ है। ल सजीवनको बोट चाहिँ गतिलो भयो। त्यो अर्को शाखा मसिनो पनि त्यहाँ पनि छ, अर्को माथिल्लोपट्टि पनि रोपेको भएको छ। यो पछि खानुपर्छ साथीहरूलाई। सब्जी पनि यहाँ एक भारी छ, अनि यहाँ पनि यति छ सब्जी।
खाली भयो साथीले।
यो सब्जी बोक्ने मान्छे यता यता हेरौँ, यता हौ। सब्जी।
के काम पाउँदैन।
अनि यहाँ हाम्रो आमा हुनुहुन्छ। हाम्रो यहाँ बारी सबै आमाको जिम्मामा छ है हामीले यहाँ। अब हामी चाहिँ एकछिन एकछिन जान्छौँ।
म हेर्ने बसेको छु है छोरा।
हेरविचार यसो गरिदिने चाहिँ आमा नै हुनुहुन्छ यहाँ।
यो पनि निकाल्ने बेला भयो।
अनि पछि लिची खाने भने यो लिचीको बोट एउटा यहाँ ठुलो बोट छ साथी हो, आउनु होला यो लिची डाँडामा।
यो लिची फलेको बेला चाहिँ आउनु है इष्टमित्रहरू टकटुक्कै।
अब बेला हुन आँट्यो, अब 2-3 महिनामा हुन्छ। ल एकजना चाहिँ सब्जी बोकेर हिँड्यो अब। ल यस्तै हो, गरेको नगरेको मिल्दैन साथी हो। अब आज सोमबार छुट्टी पनि हो, अब यसो एक्सर्साइज पनि भयो। हाम्रो दाजु तल खन्या खन्या कि ड्याम यस्तो यस्तो पारा छ। ल अब चाहिँ छुट्टी लिनु पर्यो आजलाई।